म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो।
रास्वपाको बैठकमा महामन्त्रीको साङ्केतिक विरोध, लाइभ नगरेपछि मुखमा कालो टेप।
संवेदनशील र रणनीतिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण नगरिएको भन्दै महामन्त्री डाक्टर मुकुल ढकालले मुखमा कालो टेप बाँधेर बैठकमा सहभागी भएका छन्। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा जारी बैठकमा महामन्त्री ढकालले मुखमा मास्क लगाएर बाहिरबाट टेप लगाएर उपस्थित भएका हुन्। आफूले बुझाएको प्रतिवेदन आफैले पढ्न नपाएपछि महामन्त्री ढकालले बोल्न नदिएको भन्दै साङ्केतिक विरोध गरेका हुन्। समीक्षा यात्रा सकेर सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका ढकालले प्रतिवेदन सार्वजनिक नभएपछि केन्द्रीय समिति बैठकमा आफूले प्रतिवेदन पढ्ने भएकाले लाइभ गर्न माग गर्दै आएका थिए। तर बैठकमा उनले सभापति लामिछानेलाई बुझाएको प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पढेका थिए। महामन्त्रीले विरोध जनाए पनि प्रतिवेदनका विषयमा थुप्रै छलफल गर्नुपर्ने भएकाले पार्टीले उक्त प्रतिवेदन लाइभमा पढ्नलाई रोक लगाएको सहप्रवक्ता मनिष झाले बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय समितिको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमपछि महामन्त्रीको प्रतिवेदनका विषयमा छलफल भइरहेको उनले बताएका छन्।
त्यो बैठकमा सुरुमा पार्टी सभापतिले महामन्त्रीको अनुरोध अनुसार उहाँले चाहिँ लाइभ गर्ने प्रस्ताव राख्नुभयो, तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ। तसर्थ राजनीति रूपमा हामीले कतिवटा कुरालाई संवेदनशील र रणनीतिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ। तसर्थ पहिला हामी केन्द्रीय समितिमा त्यो प्रतिवेदन रिभ्यू गरौँ, त्यसलाई वाचन गरियोस् र त्यसमा सबैले आफ्नो अभिमत राखौँ र त्यस पश्चात त्यसलाई सार्वजनिक गरौँ। सार्वजनिक गरिसके पश्चातको छलफल त्यति व्यवहारिक हुँदैन भनेर हामीले सबैजनाले सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ। हामी सबैजना सभापति र महामन्त्री बाहेक सबैजनाले हात उठाएर मतदान गर्यौँ। हात उठाएर आफ्नो मत अभिमत व्यक्त गर्दै गर्दाखेरि हामी सबैजनाले चाहिँ होइन, पहिला केन्द्रीय समितिमा यसको छलफल होस्, यसमा सबैले प्रतिक्रिया दियोस् अनि त्यस पश्चात यसलाई सार्वजनिक गरौँ भनेर। तर त्यसको क्रममा सभापतिज्यूले पहिल्यै के भनिसक्नु भएको थियो भने मैले महामन्त्रीज्यूलाई तपाईँप्रति अन्याय हुँदैन, यो सार्वजनिक हुन्छ भनेर भनेको थिएँ। किनकि महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो। र त्यही दिन सभापतिज्यूले उहाँलाई वचन दिनुभएको थियो कि यो सार्वजनिक हुनेछ र तपाईँप्रति अन्याय हुँदैन भनेर। त्यसैले केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईँमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ त्यसमा। र त्यसको त्यो उहाँले बुझाउनु भए अनुसारको हो कि होइन भन्ने कुरा त स्वयं महामन्त्रीले आफ्नो प्रतिक्रिया दिनै सक्नुहुनेछ पछि। अहिले त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो, जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल कपी र सहमहामन्त्रीले हार्ड कपी वाचन गर्नुभयो।